अति नै सुन्दर ठाउँ देखाउँदैछु यहाँ मैले। यो चाहिँ बारा जिल्लाको शक्ति खोला हेर्नुहोस्, यो चाहिँ भित्र खोला देखिरहेको छ, यो शक्ति खोला हो। यहाँ चाहिँ मेला पनि लाग्छ, कार्तिक महिनामा एक दिन मेला लाग्छ, अति नै ठुलो मेला लाग्छ यहाँ। हेर्नुहोस्, यहाँ नजिकको गाउँ भन्छ डुम्मरपुर। डुम्मरपुर यहाँ चाहिँ नजिकै देखिरहेछ डुम्मरपुर हो यो। हेर्नुहोस्, डुम्मरपुरको गाउँ हेर्नुहोस्, अति नै ठुलो गाउँ छ हेर्नु त। यो चाहिँ रिसोर्ट, यहाँ चाहिँ रिसोर्ट पनि छ, ठुलो होटल पनि छ यहाँ। हेर्नु त, माथि जङ्गलको टपमा एउटा होटल पनि छ है। हेर्नुहोस्, यो चाहिँ बगिरहेको खोला डुम्मरपुर हो, डुम्मरपुरको शक्ति खोला। हेर्नुहोस्, यहाँ अति नै ठुलो पुल पनि लाग्दैछ है, अति नै लामो पुल पनि लाग्दैछ। हेर्नु त, यहाँ अगाडि हेर्नुहोस्, पुल पनि लाग्दैछ यहाँ, ठुलो पक्की पुल लाग्दैछ यहाँ। हेर्नुहोस् गाउँ, हेर्नुहोस्, मकैहरू देखिरहेछन् यहाँ, नजिकै मकैहरू छन्। हेर्नु त, मकैहरू छन् यहाँ, मकैहरू तलतिरको धानहरू भर्खरै रोपिरहेछन् यहाँ। हेर्नुहोस्, यहाँ पक्की पुल जोडिनु लागेको छ, पक्की पुल अति नै ठुलो। यो चाहिँ हेटौडा, यो चाहिँ हेटौडा जान्छ है। यहाँ चक्करी झरेर अम्लेश्वर झरेर यहाँबाट यो बाटो हेटौडा जान्छ। हेर्नुहोस्, यो पेटी हो, यसलाई पेटी गाउँ भन्छ है। यो वारीको पेटी, पारीको डुम्मरपुर, यहाँ माथि छ नयाँ बस्ती। त्यहाँबाट पुरी झरेपछि चक्करी। हेर्नुहोस्, यहाँ थुप्रै गाउँहरू छन् यहाँ। यो चाहिँ तामागढीबाट आउँछ यो बाटो, निजगढ नगरपालिकाभित्र तामागढीभित्र आउँछ। यहाँ चाहिँ 10, 11, 12, 13 वडा, यहाँ 4 वडा छन् है, 4वटा वडा छन् यहाँ। रतनपुर, लाल, भक्तलाल, कुलिया, बम्ज, थली, रामथली, गोबरथान। हेर्नुहोस्, धेरै गाउँहरू छन् यहाँ, 10-15वटा गाउँहरू छन्, अति नै ठुल्ठुलो गाउँहरू छन्। यो चाहिँ डुम्मरपुर हो, डुम्मरपुरको दृश्य देखाइरहेको छ। हेर्नु त, डुम्मरपुरको गाउँ यो। हेर्नुहोस्, अति ठुला ठुला गाउँहरू छन् यहाँ। हेर्नुहोस्, आज बादल पनि आइरहेछ यहाँ, पानी आउने सम्भव भइरहेछ। हेर्नुहोस्, हेर्नुहोस्, बर्खामा यस्तै हरियाली हुन्छ। हेर्नुहोस्, अलि जाडोमा चाहिँ अलि कम कमै हुन्छ। हेर्नुहोस्, बर्खा सिजनमा हेर्नुहोस् हरियाली छ वरिपरि यहाँ। हेर्नुहोस्, यहाँ वारी मकै पाकिरहेका छन्, पाक्न लागेका छन्, पारितिर धान रोपिरहेका छन्। हेर्नुहोस्, यो चाहिँ देखिरहेछ, यो चाहिँ मकै। हेर्नुहोस्, यो चाहिँ मकै पाकिरहेछन् यहाँ। मकै लगभग लगभग 10-12 दिनभित्र लगभग लगभग पाकिसक्छन् होला। हेर्नुहोस् मकै, हेर्नुहोस्, मकै धेरै फलेका छन् है यहाँ। यो चाहिँ माथिको डाँडा देखेर चाहिँ यहाँ चाहिँ नयाँ बस्ती। हेर्नुहोस्, नयाँ बस्तीको गाउँ हो यो गाउँ, यो गाउँ नयाँ बस्ती हो। जुन यो चाहिँ देखिरहेको पेटी, पेटी गाउँ चाहिँ हेर्नुहोस् त, मकै अति नै फलेका छन् है यहाँ मकै। बर्खातिर मकै। हेर्नुहोस्, अति नै सुन्दर ठाउँ देखाउँदैछु यहाँ मैले। यो चाहिँ बारा जिल्लाको शक्ति खोला। हेर्नुहोस्, यो चाहिँ भित्र खोला देखिरहेको छ, यो शक्ति खोला हो। यहाँ चाहिँ मेला पनि लाग्छ, कार्तिक महिनामा एक दिन मेला लाग्छ, अति नै ठुलो मेला लाग्छ यहाँ। हेर्नुहोस्, यहाँ नजिकको गाउँ भन्छ डुम्मरपुर। डुम्मरपुर यहाँ चाहिँ नजिकै देखिरहेछ डुम्मरपुर हो यो। हेर्नुहोस्, डुम्मरपुरको गाउँ हेर्नुहोस्, अति नै ठुलो गाउँ छ हेर्नु त। यो चाहिँ रिसोर्ट, यहाँ चाहिँ रिसोर्ट पनि छ, ठुलो होटल पनि छ यहाँ। हेर्नु त, माथि जङ्गलको टपमा एउटा होटल पनि छ है। हेर्नुहोस्, यो चाहिँ बगिरहेको खोला डुम्मरपुर हो, डुम्मरपुरको शक्ति खोला। हेर्नुहोस्, यहाँ अति नै ठुलो पुल पनि लाग्दैछ है, अति नै लामो पुल पनि लाग्दैछ। हेर्नु त, यहाँ अगाडि हेर्नुहोस्, पुल पनि लाग्दैछ यहाँ, ठुलो पक्की पुल लाग्दैछ यहाँ। हेर्नुहोस् गाउँ, हेर्नुहोस्, मकैहरू देखिरहेछन् यहाँ, नजिकै मकैहरू छन्। हेर्नु त, मकैहरू छन् यहाँ, मकैहरू तलतिरको धानहरू भर्खरै रोपिरहेछन् यहाँ। हेर्नुहोस्, यहाँ पक्की पुल जोडिनु लागेको छ, पक्की पुल अति नै ठुलो। यो चाहिँ हेटौडा, यो चाहिँ हेटौडा जान्छ है। यहाँ चक्करी झरेर अम्लेश्वर झरेर यहाँबाट यो बाटो हेटौडा जान्छ। हेर्नुहोस्, यो पेटी हो, यसलाई पेटी गाउँ भन्छ है। यो वारीको पेटी, पारीको डुम्मरपुर, यहाँ माथि छ नयाँ बस्ती। त्यहाँबाट पुरी झरेपछि चक्करी। हेर्नुहोस्, यहाँ थुप्रै गाउँहरू छन् यहाँ। यो चाहिँ तामागढीबाट आउँछ यो बाटो, निजगढ नगरपालिकाभित्र तामागढीभित्र आउँछ। यहाँ चाहिँ 10, 11, 12, 13 वडा, यहाँ 4 वडा छन् है, 4वटा वडा छन् यहाँ। रतनपुर, लाल, भक्तलाल, कुलिया, बम्ज, थली, रामथली, गोबरथान। हेर्नुहोस्, धेरै गाउँहरू छन् यहाँ, 10-15 वटा गाउँहरू छन्, अति नै ठुल्ठुलो गाउँहरू छन्। यो चाहिँ डुम्बरपुर हो। डुम्बरपुरको दृश्य देखाइरहेको छ हेर्नु त, डुम्बरपुरको गाउँ हो यो। हेर्नुहोस्, अति ठुला ठुला गाउँहरू छन् यहाँ। हेर्नुहोस्, आज बादल पनि आइरहेछ, यहाँ पानी आउने सम्भव भइरहेछ। हेर्नुहोस्, बर्खामा यस्तै हरियाली हुन्छ। हेर्नुहोस्, अलि जाडोमा चाहिँ अलि कम कमै हुन्छ। हेर्नुहोस्, बर्खा सिजनमा हेर्नुहोस् हरियाली छ वरिपरि यहाँ। हेर्नुहोस्, यहाँ वरि मकै पाकिरहेका छन्, पाक्न लागेका छन्, पारितिर धान रोपिरहेका छन्। हेर्नुहोस्, यो चाहिँ देखिरहेको छ, यो चाहिँ मकै। हेर्नुहोस्, यो चाहिँ मकै पाकिरहेको छन्। यहाँ मकै लगभग लगभग 10-12 दिनभित्र लगभग लगभग पाकिसक्छन् होला। हेर्नुहोस् मकै, हेर्नुहोस् मकै धेरै फलेका छन् है यहाँ। यो चाहिँ माथिको डाँडा देखेर चाहिँ यहाँ चाहिँ नयाँ बस्ती। हेर्नुहोस्, नयाँ बस्ती गाउँ हो यो गाउँ, नयाँ बस्ती हो। जुन यो चाहिँ देखिरहेको पेटी गाउँ चाहिँ हेर्नुहोस् त मकै अति नै फलेका छन् है यहाँ मकै। बर्खातिर मकै।